नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने यस कार्यक्रम हाम्रो यात्रा तपाईले सुन्दै आउनु भएको छ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 14औं श्रृङ्खला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। रोल्पामा पर्यटनको के कस्तो सम्भावना छ? खास गरी 2062-63 पछिको परिवर्तनपछि रोल्पा जिल्लाको विकासबारे थपिएको आयाम हो पर्यटन विकास। सरकारी र गैर सरकारी क्षेत्रबाट पर्यटन क्षेत्रको विकासमा कस्ता खालका कार्यक्रमहरू थालेका छन्? स्थानीयदेखि केन्द्रीय तहसम्म रोल्पा जिल्लाको पर्यटन विकासका लागि कस्ता योजना बनाइएका छन्? पर्यटन विकासका लागि स्थानीयले कसरी सहयोग पहल गर्नुपर्छ? यस बारेमा हामीले आजको कार्यक्रमको विषयवस्तु तयार पारेका छौँ। पर्यटन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएका जिल्ला विकास समितिका प्रतिनिधि, सरोकारवाला र सर्वसाधारणसँग हामीले छलफल गरेका छौँ। नेपाल पर्यटकीय आकर्षणले भरिपूर्ण स्थानहरू रहेको मुलुक हो। साथै यो मुलुक असंख्य सुन्दर स्थान, विविध जात जातिको बसोबास स्थल, विभिन्न भाषाभाषी बोल्ने मानिसहरूको आँगन र कैयौं प्रकारका रहन सहन र संस्कृति भएको नागरिकहरूको वासस्थान हो। त्यसैले नेपाललाई आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित हुन्छन्। वर्षेनी हजारौं बाह्य पर्यटकहरू नेपाल घुम्न पनि आउँछन्। पर्यटन उद्योगको विकास गर्न पर्याप्त अवसरहरू सिर्जना गर्न प्राप्त पूर्वाधार विकासको योजना अघि सार्नुपर्ने अवस्था आएको छ। पर्याप्त सूचना प्रवाह, यातायातको उचित सुविधा, उचित लगानी र चुस्त व्यवस्थापनले पर्यटन उद्योगको विकासलाई फाइदा पुग्छ। पर्यटन विकासको लागि यस क्षेत्रको पर्यटकीय सम्पदाहरूको पहिचान गरी संरक्षण र विकास गर्ने, प्रसार प्रसार गर्ने, पर्यटन संस्कृतिप्रति सचेतना जगाउने, पर्यटन क्षेत्रलाई व्यवसायीकरण गर्ने र विभिन्न जात जातिका संस्कृति बारेमा संरक्षण गर्ने र सबै जात जातिका बीचमा सद्भावना कायम गर्ने कार्यले पर्यटन क्षेत्रलाई थप टेवा पुर्याउन सकिन्छ। पर्यटकीय दृष्टिकोणले रोल्पा जिल्ला पनि आकर्षणको एउटा गन्तव्य बन्न सक्छ। रोल्पामा पर्यटनका पर्याप्त सम्भावनाहरू छन्। पर्यटन व्यवसायमा लगानीको वातावरण तयार गर्नाले रोल्पाको पर्यटन विकासको ढोका खुल्न सक्छ। रोल्पामा पर्यटनका विविध सम्भावनाहरू रहेका स्थानहरूमा रुन्टी गाउँ, बडीलेक, जलजला, शिव गुफा, शिव पार्वती गुफा, चतुर्भुज, खुम्रीकोट, गजुलकोट, जङकोट, घामको विभाङदह, सुनछरी झरना, थबाङ गाउँ, जेलबाङ गाउँ, भोलेरी कोर्चबाङ र गैरी गाउँको थुर्पालेक, सातो बाटो डाँडा लगायतका छन्। वास्तवमा रोल्पा जिल्लाको पर्यटन विकासका लागि कस्ता खालका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्? कस्ता खालका योजना सञ्चालन भएमा पर्यटन क्षेत्रलाई उद्योगका रूपमा विकास गर्न सकिन्छ? स्थानीय निकाय एवं पर्यटनसँग सम्बद्ध क्षेत्रबाट के कस्ता पहल भइरहेका छन् त? आजको कार्यक्रममा हामीले रोल्पाको विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग रोल्पा जिल्लाको पर्यटकीय विकासका लागि के गर्नुपर्छ र अहिलेसम्म भएका पर्यटन सम्बन्धी गतिविधि पर्याप्त छन् भनेर सोधेका छौँ। अब प्रस्तुत गर्दैछौँ विभिन्न व्यक्तिहरूको धारणा।
म ईश्वरी जीएम पत्रकार। रोल्पा जिल्लाको पर्यटकीय विकासका लागि यहाँ थुप्रै चाहिँ कामहरू गर्नुपर्ने बाँकी छन् जस्तो लाग्छ। अहिलेसम्म जे जति चाहिँ गतिविधिहरू भएका छन् र प्रयास गरिएका छन् त्यो एक हिसाबले सराहनीय छ, तर पनि त्यो अपुरै छ। जस्तो रोल्पा जिल्लामा युद्ध पर्यटनको सम्भावना पनि राम्रो छ भन्ने देखिन्छ भने रोल्पा जिल्लामा कला संस्कृतिको एउटा चाहिँ खानी नै छ भन्ने कुराहरू चाहिँ छ भने धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण चिजहरू रोल्पामा छन्। ती धार्मिक क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्नको लागि एउटा राज्यको निकायबाट पहल हुन आवश्यकता छ। ती निकायहरूलाई पहल र एउटा संरक्षण गरियो भने पक्कै पनि त्यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटनहरू भित्र्याउन सकिन्छ। आफैमा प्राकृतिक सुन्दरताहरू पनि रोल्पा जिल्लामा छन्। ती क्षेत्रहरूलाई पनि संरक्षण गरेर पर्यटन जान सक्ने र बस्न सक्ने खालको एउटा वातावरण निर्माण गरियो भने पक्कै पनि रोल्पा जिल्लामा पर्यटकीय विकास पनि हुन्छ। र अहिलेसम्म जति पनि पर्यटनका लागि कामहरू भएका छन् ती पर्याप्त छैन, मैले अघि पनि भनेको छु। अहिले यही सालकै गतिविधिलाई हेर्ने हो भने पनि जिल्ला विकास समितिको कार्यालय रोल्पाले आधा करोड भन्दा बढी रुपियाँ खर्च गरेको छ। तर त्यो चाहिँ अब कुन कुन क्षेत्रमा खर्च गरियो त्यो आफैमा पनि अलिकति त्यति स्पष्ट छैन। त्यो भएको हुनाले यी कुराहरू चाहिँ जति पनि जिल्लामा पर्यटन सम्बन्धी खर्चहरू हुन्छन्, गतिविधिहरू हुन्छन्, त्यसलाई सकभर चाहिँ पारदर्शी रूपमा लग्यो भने पनि राम्रो होला। अहिले चाहिँ रोल्पा जिल्लाको पर्यटनको निम्ति खर्च भएका भनिएका जति बजेटहरू छन् ती चाहिँ बाटोघाटोमा मात्रै खर्च भएका देखिन्छन्। त्यसलाई सकभर चाहिँ अलि देखिने हिसाबले खर्च गर्न सक्यो भने यहाँको चाहिँ यो पर्यटनको विकास हुन सक्छ।
धन्यवाद। म मोहन परियार, संयोजक जिल्ला पर्यटन व्यवस्थापन समिति रोल्पा। खास गरेर सरोकारवाला निकायहरूलाई अलि बढी क्रियाशील बनाउनु पर्ने हो। र अनुभवले के देखायो भने कुनै पनि काम गर्नका लागि एउटा प्लानिङ चाहिने र सँगसँगै बजेट पनि चाहिने। र रोल्पा जिल्लाको पर्यटनको सन्दर्भमा कुरा गर्दा यहाँ पर्याप्त सम्भावना, पर्यटनका पर्याप्त सम्भावना हुँदाहुँदै पनि दुईटा कुराको समस्या परिरहेको छ। एउटा कुरा जिल्ला, हाम्रो रोल्पा जिल्लामा आवधिक योजना नहुनु र भर्खर भर्खर आवधिक योजनामा पनि पर्यटनलाई त्यति साह्रो महत्त्व दिए जस्तो लाग्दैन जिल्लाको आवधिक योजनामा पनि। र योजना बनिसकेपछि बजेटिङको कुरा हो र बजेटिङमा अब जिल्ला विकास समिति अथवा स्थानीय निकायले पर्यटन प्रवर्धनको लागि जो जति बजेटहरू विनियोजन गर्छन् त्यो अत्यन्तै सानो परिमाणमा छ। र पर्यटन सम्बन्धी काम गर्ने जो सरकारी निकायहरू हुन् जस्तो पर्यटन बोर्ड लगायत पर्यटन मन्त्रालयसँग रोल्पा जिल्लामा हाम्रो पहुँच नपुग्नु। रोल्पा जिल्लाको सन्दर्भमा कस्तो देखिन्छ भने इस्युहरू आउँछन्, अब त्यो इस्युहरूलाई निरन्तरता दिनका लागि हामी फेरि चुक्दा रहेछौँ। पर्यटनको सन्दर्भमा पनि त्यस्तै भइराखेको छ। यहाँको स्थानीय राजनैतिक दल, स्थानीय प्रशासनका प्रमुखहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र पर्यटनसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्क राख्ने, सरोकार राख्ने निकायहरू बसेर यो जिल्ला पर्यटन व्यवस्थापन समिति भन्ने नागरिक समाजकै प्रतिनिधित्व हुने गरी त्यसबेला मैले नै त्यसको संयोजन गरिराखेका थिएँ। र पछि यसले केही कुराहरू त्यतिखेर बनाएको छ, यो डकुमेन्टेसन पनि भएको छ त्यसमा, जस्तो युद्ध पर्यटन र धार्मिक पर्यटनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भयो। र त्यसको लागि फर्स्टमा हामीले ट्र्याकहरू निर्धारण गरियो। पर्यटकहरूलाई रोल्पा जिल्लामा भित्राउनका लागि कुन कुन ट्र्याकहरू कुन कुन ठाउँमा के के सम्भावना छ र त्यसलाई अगाडि कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अगाडि बढाइयो। त्यसलाई जलजला पवित्र धार्मिक तीर्थस्थल त हाम्रो हो नै, त्यसको विकास गर्नका लागि र हिजो सशस्त्र युद्धको क्रममा जहाँ जहाँ मानवीय क्षतिहरू भए त्यसलाई त्यो अवस्थामा जस्ताको तस्तै राख्ने र त्यसलाई युद्ध पर्यटनतर्फ पनि अगाडि बढाउने भन्ने खालका कुरा भएर त्यसको लागि केही कामहरू पर्यटनका कुन कुन ठाउँहरूलाई हामीले हाइलाइट गर्ने भन्ने खालको कुरा आयो र त्यसमा रुटहरू निर्धारण गरियो। जलजला सशस्त्र युद्धको ताका अस्पताल स्थापना गरिरहेको थियो र त्यो अद्यावधि पनि क्रियाशील छ त्यो अस्पताल। त्यसपछि उतातिर पश्चिम गएपछि जुङ्गारको यो शिव गुफा, त्यसपछि त्यता दक्षिणतिर गयो भने स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टी गुनाम, चतुर्भुज, यो विभाङ दह लाई सबैलाई एउटा रुट निर्धारण गर्ने, पर्यटनलाई त्यति महत्त्व दिइएन हामीले, त्यो कारणले नै पछाडि पर्यो।
मेरो नाम शेरबहादुर बुढा मगर, म चाहिँ बुद्धिजीवी भनौँ। रोल्पा जिल्लाको पर्यटक विकासको लागि विशेष त यहाँ चाहिँ हामीले यो रोल्पा जिल्ला यस्तो जिल्ला हो कि युद्धको अवस्थामा पनि धेरै मान्छेले शहादत प्राप्त गरेको जिल्ला हो। यहाँ चाहिँ हामीले हेर्न लायक गर्न लायकका धेरै कामहरू छन्। त्यो काम व्यक्तिले मात्रै त्यसलाई सक्दैन, यसको सिङ्गो राज्यको ध्यान यतातिर जान जरुरी छ। पर्यटक विकासको लागि मेन त हामीले चाहिँ यो जिल्लामा भएका हाम्रा हेर्न लायक ठाउँहरू र चाहिँ हिजो युद्धको अवस्थामा चाहिँ लडेका ब्याटलहरू छन्, हाम्रो चाहिँ युद्धको अवस्थामा प्रयोग गरिएको चाहिँ हस्पिटलहरू छन्, जहाँ कि जननमुना हस्पिटल ओत भन्ने चाहिँ छ, अहिले त्यसको कुनै वास्ता छैन। त्यसलाई पनि हामी पर्यटकीय स्थलको रूपमा राख्न सक्छौँ र यसलाई चाहिँ विशेष त राज्यले नै ध्यान दिनुपर्छ भन्ने भन्दा अहिलेसम्म अब मैले हेर्दाखेरि अब विभिन्न सङ्घ संस्थाद्वारा अब चाहिँ पर्यटकीय गतिविधि अगाडि बढाउने प्रक्रियामा केही छिटफुट रूपमा चाहिँ अब बढाइएको देखिन्छ र त्यसलाई चाहिँ अब व्यवस्थित र एउटा सिस्टममा लगेको देखिँदैन। हेर्ने अर्थात् त्यसलाई चाहिँ अलिअलि चाहिँ देखाएको जस्तो गर्ने, तर चाहिँ त्यो निरन्तरतामा छैन।
अहिले सुन्नुभयो भिन्न भिन्न क्षेत्र र स्थानमा आबद्ध व्यक्तिहरूले रोल्पा जिल्लाको पर्यटन क्षेत्रको विकासको बारेमा व्यक्त गरेको विचार। यस्तै रोल्पा जिल्लाको पर्यटकीय क्षेत्रको पहिचान, संरचना र विकास गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको सरकारी निकाय मध्येमा पर्छ जिल्ला विकास समितिको कार्यालय रोल्पा। पर्यटन सम्बन्धी जिल्ला विकास समितिले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्ला विकास समितिका पर्यटन फोकल व्यक्ति दिपेन्द्र कुमार डाँगीसँग हामीले रोल्पा जिल्लाको पर्यटन विकास र योजनाका बारेमा कुराकानी गरेका छौँ। अब प्रस्तुत गर्दैछौँ उहाँसँगको कुराकानी। रोल्पामा पर्यटन सम्भावना के कस्तो छ?
रोल्पा जिल्ला वास्तवमा अत्यन्त पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। यो अन्य जिल्लाको तुलनामा हामीले अब यहाँ भएको पर्यटनीय सम्भावनाहरूमध्ये फरक भनेको चाहिँ हामीले युद्ध पर्यटनलाई पनि लिन सक्छौँ र सँगसँगै हाम्रो प्राकृतिक रूपमा रहेका सम्पदाहरू, सांस्कृतिक रूपमा रहेका विभिन्न कल्चरहरू होइन, सांस्कृतिक परम्पराहरू, यहाँको मगर जातिको संस्कृति, मगर जातिको वेशभूषा, भाषा, यी सबै कुराहरू चाहिँ पर्यटन क्षेत्रका सम्भावित मतलब पर्यटनको सम्भावित क्षेत्रहरू हुन् र हामीले यी कुराहरूमा लगानी गर्न सक्यौँ भने पक्कै पनि हामी रोल्पा जिल्लालाई एउटा उच्चतम पर्यटन गन्तव्यका रूपमा चाहिँ स्थापित गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
रोल्पामा पर्यटनको सम्भावनाका क्षेत्रहरू के के हुन्?
मैले अघि पनि माथि संक्षेपमा उल्लेख गरेँ, रोल्पा जिल्ला अत्यन्त सुन्दर मनमोहक पहाडी जिल्ला हो र यहाँ आदिवासी जनजातिहरूको बाहुल्यता भएको बसोबास भएको जिल्ला, विभिन्न किसिमका चाहिँ प्राकृतिक र सांस्कृतिक आकर्षणहरू बोकेर बसेको जिल्ला हो यो। मैले यहाँलाई यसलाई चाहिँ बुँदागत रूपमा बताउँ, हामीले रोल्पामा पर्यटनलाई विकास गर्नका लागि प्राकृतिक पर्यटन, सांस्कृतिक पर्यटन र पछिल्लो समयमा अत्यन्त चर्चामा रहेको र यो फरक मोडेलको रूपमा आएको युद्ध पर्यटनको कुराहरू चाहिँ हामीले लिन सक्छौँ। र यहाँ हामीसँग विभिन्न प्राकृतिक छटाहरू, हिमाल, पहाड, लेकहरू, विभिन्न किसिमका फुल, वन्यजन्तुहरू पनि यहाँ पाइने गर्छ। गर्ने मगर जातिको आफ्नै भेष छ, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा छ। त्यसलाई पनि हामीले पर्यटनको क्षेत्रको रूपमा हामीले त्यसलाई पनि लिन सक्छौँ र सँगसँगै धार्मिक पर्यटनको रूपमा पनि हामीले यहाँ विकास गर्न सक्छौँ। स्वर्गद्वारी महाप्रभु जो दक्षिण एसियामा आध्यात्मको क्षेत्रमा लागेका महान व्यक्तित्वको जन्मस्थान पनि रोल्पामै पर्छ, त्यो रुन्टीमा छ। र यो सबै कुरालाई हेर्दाखेरि चाहिँ हामीले रोल्पा जिल्लालाई धार्मिक पर्यटनको रूपमा, प्राकृतिक पर्यटनको रूपमा र युद्ध पर्यटनको रूपमा पनि हामीले अगाडि बढाउन सक्छौँ। जस्तो युद्ध पर्यटनको कुरा गर्दा यो अलिक नयाँ अवधारणाको रूपमा आउँछ। नेपालले भोगेको 10 वर्षे सशस्त्र युद्धको चाहिँ उद्गम थलो रोल्पा हो। विभिन्न किसिमका युद्ध गतिविधिहरू त्यति बेला सञ्चालित भए र ती क्षेत्रहरूलाई जस्तो यहाँ मैले नाम लिन चाहन्छु, थबाङ, जेलबाङ छ, विभिन्न राजनैतिक इतिहास बोकेका गाउँहरू हुन् र यिनलाई पनि हामीले पर्यटन क्षेत्रको रूपमा लिन सक्छौँ। र त्यस्तै गरेर युद्ध बेलामा ठुला भिडन्तहरू भएका, तत्कालीन माओवादीका विभिन्न केन्द्रीय स्तरका बैठकहरू भएका र यस्ता विभिन्न स्थानहरू छन्। यी सबै कुराहरूलाई हामीले क्षेत्रगत रूपमा पर्यटनको विकास गरेर हामीले यहाँको अर्थोपार्जन गर्ने र जिल्लाको पहिचानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बनाउने हामी सक्छौँ।
रोल्पामा पर्यटन क्षेत्र अथवा स्थानहरूको पहिचान र विकासका लागि के कार्यक्रमहरू छन्?
यो प्रश्न यहाँले महत्त्वपूर्ण गर्नुभयो। यो अब अहिले हामीले एकदम यसलाई बुँदागत रूपमा भन्दाखेरि चाहिँ सरकारी निकायबाट अथवा जिल्ला विकास समितिले आफ्नो स्तरबाट चाहिँ अहिले नै पहिचान गर्ने र यिनीहरूलाई चाहिँ विकास गर्ने खालको त्यस्तो योजना तत्काललाई अथवा यो आर्थिक वर्षलाई त्यस्तो सुरुवात नगरे तापनि हामी चाहिँ के गरिरहेछौँ भने रोल्पा जिल्लाको एउटा पर्यटन गुरु योजना निर्माण गर्ने र त्यो पर्यटन गुरु योजनाले यहाँका पर्यटकीय स्थानहरू के के हुन्, कहाँ पर्यटकीय गन्तव्यहरू कुन कुन हुन् त, ती कुराहरूको पहिचान गरेर त्यसलाई चाहिँ कर्मागत रूपमा चाहिँ त्यो विकासको प्रक्रियालाई अगाडि बढाउने र प्रचार प्रसारको प्रक्रियालाई अगाडि बढाउने हामीले जमर्को गरिरहेका छौँ। जस्तो थबाङ गाउँ पर्यटकीय गाउँ हुनसक्छ, यहाँको गुरुङ गाउँ जहाँ हामीले होमस्टे सुरु गरिरहेका छौँ, यो हामीले दाबी गरेका छौँ मध्यपश्चिमको पहाडी जिल्लाको पहिलो होमस्टे हो भनेर पनि दाबी गरिरहेका छौँ। हामीसँग गुरुङ गाउँ छ, हामीसँग जेलबाङ छ, यस्ता गाउँहरू छन्। यस्तै हामीसँग जलजलाको लेक छ, हामीसँग सुनसरी झरना छ, हामीसँग रुन्टी छ, हामीसँग शिवपार्वती गुफा छ, हामीसँग राखमा धुरी चुचुरो छ, हामीसँग माडी छ, लुङ्ग्री छ। यी सबै कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ विभिन्न क्षेत्रगत हिसाबले चाहिँ पहिचान गरेर र यसलाई व्यवस्थित तरिकाले एउटा गुरु योजनामा चाहिँ समेटेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
यहाँले युद्ध पर्यटनको कुरा पनि जोड्नुभयो। रोल्पामा युद्ध पर्यटनको सम्भावना कस्तो छ?
यो सम्भावना चाहिँ मैले यसलाई अत्यन्त नयाँ कन्सेप्टको रूपमा, नयाँ विचारको रूपमा अथवा यसलाई नयाँ चाहिँ विषयको रूपमा चाहिँ म यसलाई उठान गर्न चाहन्छु। मैले गर्दछु र म जिल्ला विकास समितिमा पर्यटन क्षेत्र हेर्ने गरी तोकिएको सम्पर्क व्यक्ति पनि भएको कारणले गर्दाखेरि र म आफू स्वयं रोल्पाली पनि भएको कारणले गर्दाखेरि चाहिँ यो पर्यटनका विभिन्न सम्भावना र विभिन्न आयामहरूका सन्दर्भमा चाहिँ विश्व स्तरमा र नेपालका विभिन्न चाहिँ राष्ट्रिय स्तरमा चाहिँ विभिन्न चर्चाहरू भएका छन्। र मतलब एउटा परम्परागत पर्यटकीय जुन मतलब बुझाइ छ, हिसाब छ र पर्यटकीय स्थलहरू छन् र पर्यटकीय क्षेत्रहरू छन्, त्योभन्दा यो युद्ध पर्यटनको कुरा चाहिँ अलिक फरक कुरा हो जस्तो लाग्छ मलाई। हामीले विश्व इतिहास हेऱ्यौँ भने पनि पहिलो विश्वयुद्धका बेलाका चाहिँ ती बाछिटाहरू, पहिलो विश्वयुद्ध बेलाका ती चिन्हहरूलाई अहिले पनि हामीले अहिलेको पुस्तालाई चाहिँ हामीले पहिलो विश्वयुद्धमा यस्तो कुराहरू भएको थियो, दोस्रो विश्वयुद्धमा यो कुराहरू भएको थियो भनेर देखाउनको लागि, इतिहास पढ्नको लागि बच्चाहरू सङ्ग्रहालयमा जाने र त्यो युद्ध भएको स्थानमा जाने र त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा त्यो युद्धका अनुभवहरू गर्ने, यसरी भएको थियो भनेर अनुभूति गर्ने खालको प्र्याक्टिस चाहिँ विश्वमै भएको पाइन्छ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने रोल्पा चाहिँ यस्तो एउटा जिल्ला हो जहाँ चाहिँ नेपालको इतिहासमा भएको एउटा सशस्त्र युद्ध जो करिब 1.5 दशक चल्यो, त्यो युद्धको चाहिँ सुरुवात भएको जिल्ला रोल्पा हो। युद्धका त्यस्ता इतिहासहरू र युद्धले छोडेर गएका त्यस्ता बातचितहरू अत्यन्त धेरै छन् र त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने नेपालको सन्दर्भमा चाहिँ नयाँ अवधारणाको रूपमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई। नेपाल सरकारले र टानले पनि पछिल्लो पटक गुरिल्ला रुट भनेर चाहिँ नयाँ रुटको पनि परिकल्पना गरेको छ। जस्तो परम्परागत रूपमा चाहिँ नेपालमा विभिन्न ट्रेकिङ रुटहरू छन् जहाँ चाहिँ पर्यटकहरू जाने गर्छन्, जस्तो अन्नपूर्ण रेन्जको कुराहरू भए, माछापुच्छ्रे रेन्जको कुराहरू भए, यी विभिन्न रेन्जहरूमा चाहिँ मनास्लु रेन्जको कुराहरू भए, यी रेन्जमा चाहिँ पर्यटकहरू चाहिँ ट्रेकिङका लागि आउने गर्छन्। र पछिल्लो पटक चाहिँ यो गुरिल्ला रुट भनेर चाहिँ पोखरा, म्याग्दीको बेनी, त्यहाँ हुँदै बागलुङको ढोरपाटन, रोल्पाको थबाङ अनि रुकुमको तकसेरा, यो लुकुमको नजिक नजिक हुँदै रुकुम कोट पुगेर चाहिँ जाजरकोटसम्म पुगेर चाहिँ यो नयाँ रुटको चाहिँ परिकल्पना पनि गरेको छ। र हामीले यी सबै कुराहरूलाई एउटा एकीकृत रूपमा अगाडि बढाउन सकियो भने युद्ध पर्यटनको सम्भावना अत्यन्त धेरै छ। नेपालमा यो कारणले यति लामो समय यस्तो युद्ध चलेको थियो जसले चाहिँ यति धनजनको क्षति भएको थियो, यति हजार मान्छेहरू मारिएका थिए भन्ने कुरा देखाउनको लागि पनि र त्यो एउटा इतिहासलाई साक्षीको रूपमा राख्नको लागि पनि हामीले यो युद्ध पर्यटनको कुरालाई वकालत गर्न आवश्यक छ। र अन्य जिल्लामा नेपालका अन्य पर्यटनको हिसाबले, प्राकृतिक सम्पदाका हिसाबले अत्यन्त धनी अरू जिल्लाहरू, अरू भेग पनि छ। अथवा नयाँ चाहिँ आयामको हिसाबले हामीले भित्रायौँ भने हामी पनि पर्यटन क्षेत्रमा अगाडि बढ्न सक्छौँ। त्यस कारणले यो युद्ध पर्यटनको सम्भावना चाहिँ मैले रोल्पामा अत्यन्तै देख्छु र यसका लागि चाहिँ सबै आफ्नो स्तरबाट लाग्न चाहिँ अत्यन्त जरुरी छ।
पर्यटन विकासका लागि कुनै गुरु योजना बनाएर काम गर्नुभएको छ?
यो प्रश्न चाहिँ अत्यन्तै अच्छे प्रश्न छ, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हामीले स्पष्ट रूपमा अथवा विभिन्न टुक्रे रूपमा अथवा विभिन्न समूहगत रूपमा चाहिँ रोल्पामा पर्यटनको काम भएको छ, नभएको चाहिँ होइन। पर्यटन मन्त्रालय अन्तर्गत पनि रोल्पामा केही बजेटहरू आउने गर्छ। त्यही पर्यटन मन्त्रालय अन्तर्गत सिधै केही बजेट हामीलाई आउँछ भने केही उसको आफ्नो आन्तरिक कार्यालय भैरवामा रहेको कार्यालय मार्फत पनि यहाँ कार्यक्रम हुने गर्छ। र सँगसँगै हामीले जिल्ला विकास समितिलाई प्राप्त भएको अन्य बजेट अन्तर्गतबाट पनि पर्यटन क्षेत्रलाई फाइदा पुग्ने गरी, टेवा पुग्ने गरी विभिन्न योजनाहरू सुरु गरेका छौँ। यसरी विभिन्न समूहगत रूपमा योजनाहरू त हुने गरेका छन्, तर गुरु योजना बनाएर काम गर्ने, कुन समय अवधिभित्र कहाँसम्म पुर्याउने, यसको प्रचार प्रसारलाई कहाँसम्म लाने, यसको चाहिँ विकास निर्माणको र पूर्वाधार निर्माणको कामलाई कहाँसम्म लाने, कति बजेट चाहिँ यो वर्ष चाहिन्छ अथवा यो 2 वर्षमा कति चाहिन्छ, यो 5 वर्षमा कति चाहिन्छ भन्ने कुरा चाहिँ यो बृहत गुरु योजना बनाएर आउन अत्यन्त आवश्यक छ। त्यसको लागि हामी सबै चाहिँ लाग्न आवश्यक देखिन्छ।
पर्यटनको विकासका लागि सरकार र स्थानीय निकायबाट वार्षिक रूपमा के कति बजेट परिचालन हुँदै आएको छ?
अब अहिले हामीले पर्यटन क्षेत्रमा भनेर अथवा पर्यटनको क्षेत्रलाई मात्रै प्रवर्धन गर्नको लागि अब त्यस्तो उल्लेख्य बजेट त हामीसँग छैन। अब गत वर्षको आर्थिक वर्षको कुरा हेऱ्यो भने करिब 30 लाखको सेरोफेरोमा, 30 देखि 40 लाखको सेरोफेरोमा चाहिँ पैसा प्राप्त भएको छ, उताबाट रकम प्राप्त भएको छ विभिन्न योजनाहरूको नाममा, त्यो कि साना मन्दिरहरू र केही चाहिँ पर्यटकीय क्षेत्रहरूको विकास र पूर्वाधार निर्माणको लागि। र हामीले जिल्ला विकास समितिलाई प्राप्त भएको बजेट मध्येबाट केही रकम पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूमा खर्च गरेका छौँ। जस्तो सडक निर्माणको कुरा भयो अनि विभिन्न अन्य पूर्वाधारको कुरा गर्दाखेरि यो सबै हेर्दाखेरि चाहिँ करिब आधी करोड जति बजेट चाहिँ हामीले 50 लाख जति बजेट चाहिँ हामीले गत वर्ष खर्च गऱ्यौँ। र अहिले बजेटको आकलन गर्दाखेरि हामीले त्यो बजेटमा 10% बढाएर बजेटको चाहिँ प्रस्तावित बजेट तयार गर्ने हो। र त्यो गर्दाखेरि चाहिँ अब अहिले पनि हामीले त्यही 50-55 लाखको सेरोफेरोमा चाहिँ यो वर्ष काम हुनसक्छ भन्ने चाहिँ सम्भावना चाहिँ हो। हामीले त्यसरी चाहिँ योजनाहरू बनाएका छौँ।
गएको आर्थिक वर्षमा पर्यटन विकासमा के के कार्यक्रम, कुन कुन क्षेत्रमा के कति बजेट खर्च भयो?
जस्तो हामीले पर्यटन मन्त्रालयबाट आएको रकमले जस्तो यो होलेरी क्षेत्रमा रहेको तत्कालीन क्यान्टोनमेन्टको संरक्षणका लागि 10 लाख रुपियाँ हामीले त्यहाँ खर्च गऱ्यौँ। त्यस्तै गरेर जङकोट घामतारा हुँदै जलजलासम्मको मार्ग निर्माणको लागि पनि हामीले त्यहाँ 5 लाख रुपियाँ खर्च गऱ्यौँ। र त्यस्तै गरेर विभिन्न मन्दिरहरूको नाममा चाहिँ पनि पैसा आयो र त्यो पैसा पनि हामीले मन्दिरहरूको पूर्वाधार निर्माण र मर्मत सम्भारका लागि खर्च गऱ्यौँ। त्यसै गरेर जिल्ला विकास समिति अन्तर्गतको रकमबाट हामीले यसपाला स्वर्गद्वारी महाप्रभुको जन्मस्थान रुन्टीसम्ममा मोटरबाट पुर्याउनका लागि 12-14 लाख रुपियाँ त्यहाँ खर्च गऱ्यौँ। त्यस्तै गरेर गुरुङ गाउँमा मोटरबाट पुर्याउनका लागि 4-5 लाख रुपियाँ त्यहाँ खर्च गऱ्यौँ। त्यसै गरेर अब यी पूर्वाधारको कुरा भयो र हामीले अन्य क्षमता विकासको र यो यसलाई अन्य क्षमता विकासको क्रियाकलापमा चाहिँ हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। र हालसम्म हामीले केही सम्भावित पर्यटकीय गाउँका स्थानीयवासीहरूलाई लगेर हामीले भ्रमण, त्यसलाई चाहिँ क्षमता विकास अन्तर्जिल्ला भ्रमण पनि गरायौँ। यी सबै कुराहरू गर्दाखेरि करिब हामीले 50 लाखको सेरफेरमा चाहिँ यो वर्ष रोल्पाको पर्यटनीय क्षेत्रमा चाहिँ पैसा खर्च गरेका छौँ।
पर्यटन विकासका लागि गुरु योजना बनेको छैन। पर्यटनको अधिकांश बजेट सडक र अन्य क्षेत्रमा खर्च गरिएको छ। प्रचार प्रसारका योजना पनि आएको देखिएनन्। यसरी पर्यटनको विकास सम्भव छ?
गुरुयोजना पनि बनेको छैन र हामीले काम पनि गरिरहेका छौँ। कतै यो गुरुयोजना बिनाको काम चाहिँ त्यति प्रभावकारी हुँदैन कि भन्ने पनि यो प्रश्नको आशय देखेँ मैले। हामीले हाम्रो लक्ष्य के हो त, हामी पुग्ने ठाउँ कहाँ हो त भन्ने कुरासँग चाहिँ पहिले त्यो कुराको स्पष्ट भइदियो भने अनि त्यो यात्रा तय गर्न अत्यन्त सजिलो हुन्छ। हिँड्दै जाउँ कहाँ पुगिन्छ भन्दाखेरि पक्कै पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो महसुस हामीले पनि गरेका छौँ। त्यसै भएर पर्यटन गुरुयोजनाको निर्माणका सन्दर्भमा हामीले अत्यन्त यसलाई चासोका साथ र अत्यन्त सक्रियताका साथ यो कुरालाई अगाडि बढाइरहेका छौँ। यो वर्ष चाहिँ हामीले बजेट खर्चको प्रक्रियालाई हेर्दाखेरि पूर्वाधारमा अलि धेरै खर्च भएको देखियो। अन्य यो सफ्टवेयरको काममा, अन्य चाहिँ क्षमता विकासका लागि र अन्य चाहिँ सघन काममा चाहिँ खर्च हुन सकेको स्थिति चाहिँ देखिएन। तथापि के हो भने हामीले उल्लेख्य रूपमा चाहिँ त्यति खर्च गर्न नसके तापनि आंशिक रूपमा चाहिँ केही कुरा चाहिँ हामीले गरेका छौँ। तालिम, प्रचार प्रसार, मान्छेहरूलाई एक्सपोजर भिजिट, यसलाई चाहिँ क्षमता विकासका लागि अन्तर्जिल्ला भ्रमणका कामहरूमा हामीले केही खर्च गरेका छौँ। र यो अत्यन्त नीतिगत रूपमा यो उठाउनु पर्ने प्रश्न यहाँले उठाउनु भएको छ। र यो सम्बन्धित मन्त्रालय र हाम्रो आफ्नो मन्त्रालय र हाम्रो आफ्नो जिल्ला विकास समिति र जिल्ला परिषदले पनि पर्यटनको क्षेत्रमा बजेट निर्माण गर्दा यसको दुईटै कुरा, पूर्वाधार र अर्को क्षमता विकास, यी सबै कुराहरूमा चाहिँ हामीले योगदान गर्छौँ भन्ने मलाई लागेको।
पर्यटनको विकास गर्न जिल्ला विकास समिति, गाविस, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू तथा स्थानीय समुदायको के कस्तो भूमिका रहनुपर्छ?
कुनै पनि काम, मैले यो पर्यटन क्षेत्रको मात्रै भनिरहेको छैन, जिल्लाको कुनै पनि विकासको लागि हामी सबैको हातेमालो हुन अत्यन्त आवश्यक छ। जिल्ला विकास समिति एउटा स्थानीय सरकार हो, त्यो भनेको जनताको आफ्नै निकाय, आफ्नै कार्यालय, आफ्नै अड्डा हो। त्यसकारणले जिल्ला विकास समितिको नेतृत्वमा हामी गाउँ विकास समिति, निजी क्षेत्र, यहाँ विभिन्न चाहिँ निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू छन्, उद्योग वाणिज्य आफैमा छाता सङ्गठन छ, चेम्बर अफ कमर्स छ, यी सबै कुराहरूको निजी क्षेत्रको आफ्नो निकाय अनि गैर सरकारी निकाय पनि छ। यहाँ ठुलो बजेट लगानी गर्ने जिल्लामा तपाईँहरू जस्तै सञ्चारकर्मी पनि हुनुहुन्छ, जसले रेडियो मार्फत, पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत यी सबै कुरालाई बाहिर ल्याउनुहुन्छ र प्रचार प्रसार गर्नुहुन्छ र यो जिल्लामा यस्तो छ, यो ठाउँमा यस्तो पर्यटकीय सम्भावना छ भन्ने कुराको उजागर हुन्छ। र स्थानीय नागरिक समाजहरू जो अग्रज अगुवाको रूपमा, सचेत अगुवाको रूपमा जिल्लालाई सकारात्मक तरिकाले अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणबाट प्रेरित भएर काम गरिरहनुभएका जति पनि नागरिक समाज हुनुहुन्छ, स्थानीय स्तरका समुदायहरू जो प्रत्यक्ष रूपमा त्यो पर्यटक स्थलमा, त्यो पर्यटकीय क्षेत्रमा बसेर जीविकोपार्जन गरिरहनु भएको छ, हामी सबैको हातेमालोबाट अगाडि बढ्न अत्यन्त आवश्यक छ। र त्यसको लागि यहाँले भने जस्तै सबभन्दा पहिले हामी गुरुयोजनाको निर्माण गर्न अति आवश्यक छ। अन्य जिल्लामा यो गुरुयोजना निर्माण भइसकेको छ। रोल्पामा धेरै 1-2 वर्ष अगाडिदेखि यो चर्चा भइरहेको छ, यसलाई हामी मूर्त रूप दिन सकिरहेका छैनौँ र आशा छ यो वर्ष अथवा आगामी वर्ष 1-2 वर्षभित्र हामीले यो काम गर्न सक्यौँ भने पक्कै पनि हामी यो सबै क्षेत्रलाई समेटेर अगाडि बढ्न सक्छौँ। र त्यसको लागि सबभन्दा पहिले गुरुयोजनाको आवश्यक छ। र यो यसको लागि चाहिँ मैले विभिन्न अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, हामी सबैको प्रयासबाट चाँडै यो गुरुयोजना हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि जिल्ला विकास समिति कटिबद्ध छ र त्यो गुरुयोजना निर्माण भइसक्यो भने हामी सबै जिल्ला विकास समिति, गाउँ विकास समिति, निजी क्षेत्र, गैर सरकारी संस्था, सञ्चारकर्मी, नागरिक समाज, स्थानीय समुदाय सबैको हातेमालोबाट हामी केही पर्यटन क्षेत्रमा चाहिँ केही नयाँ काम गर्न पक्कै सक्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकहरू रोल्पाको पर्यटकीय क्षेत्रमा आउँदा उनीहरूले आवश्यक पर्ने सुरक्षा आवासको व्यवस्था छन्। पथ प्रदर्शकको व्यवस्था तयार गर्नुभएको छ?
रोल्पा आउँदाखेरि पर्यटकहरू कसरी आउने, कुन माध्यमबाट आउने, के का लागि आउने, किन आउने, आउँदा उहाँहरूको सुरक्षा के, आइसकेपछि बस्ने कसरी, खाने कसरी, हिँड्ने कसरी, उहाँहरूलाई यहाँका विभिन्न स्थानहरू चाहिँ देखाउने कसरी, त्यसको चाहिँ पथ प्रदर्शकको व्यवस्था कसले गरेको छ, कहाँ कहाँ हेर्ने, कसरी हेर्ने, कुन दिन हेर्ने, कति दिन हेर्ने, त्यसको प्याकेज के हो, यी सबै कुराहरू चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्न अत्यन्त आवश्यक छ। रोल्पाको सन्दर्भमा भन्दा नडाटेर भन्दाखेरि चाहिँ सबै कुरा व्यवस्थित भएको देखिँदैन। यसमा जिल्ला विकास समितिले मात्रै केही गर्न सक्दैन। मैले अघि पनि यहाँलाई भने पर्यटनको क्षेत्रमा काम गर्ने विभिन्न निजी निकायहरू, निजी क्षेत्रहरू पनि छन्, जस्तो टान छ। अब स्थानीय लेभलमा पनि हामीले स्थानीय स्तरमा पर्यटन सम्बन्धी जिल्ला संयोजन समितिहरू अथवा पर्यटन सम्बन्धी विभिन्न जिल्ला स्तरीय चाहिँ सङ्घ संस्थाहरू गठन पनि गर्न सक्छौँ। यी सबैहरूको सहयोगबाट सबभन्दा पहिले त हामीले रोल्पा जिल्लाको पर्यटकीय गन्तव्यहरू के के हुन् त, ती कुराहरूको पहिचान गर्न आवश्यक छ। त्यसपछि ती कुराहरूको पहिचान गरिसकेपछि एउटा पर्यटकलाई आउन कति लाग्छ? मानव उदाहरणको लागि रोल्पा जिल्लाको एउटा पर्यटकीय क्षेत्र थबाङ हो। अमेरिकाको एउटा टुरिस्ट, एउटा पर्यटक थबाङ पुग्नको लागि उसले चाहिँ अमेरिकामै बसेर थबाङको बारेमा उसले बुझ्न पाउनु पर्यो। ऊ कुन फ्लाइटबाट काठमाडौँ आउने, काठमाडौँबाट कुन फ्लाइटबाट भैरवा आउने, भैरवाबाट चाहिँ कुन माध्यम कुन बाटो हुँदै रोल्पा आइपुग्ने र रोल्पाबाट को माध्यमबाट हामी थबाङसम्म पुग्ने। यो मैले एउटा उदाहरणको रूपमा भनेको। यी सबै गन्तव्यहरूको पहिले पहिचान गरिसकेपछि मैले भनेअनुसार नै हामीले यसको प्याकेज बनाउन आवश्यक छ। तर रोल्पाको सन्दर्भमा अहिले यो स्थिति देखिँदैन। यो स्थिति नदेखेको कारण के हो भने हामी सचेततापूर्वक रोल्पा जिल्लाको पर्यटकीय क्षेत्रको विकासका लागि हामी कोही पनि अहिलेसम्म लागेका छैनौँ। यो एउटा परम्परागत मान्यता जस्तै गरेर नेपाल सरकारबाट केही बजेट आउँछ, जिल्ला विकास समितिले केही बजेट छुट्याउँछ र हामीले पर्यटनका नाममा केही मन्दिरमा केही पूर्वाधारमा त्यो पैसा सक्छौँ। तर त्योभन्दा अगाडि यहाँले भने जस्तै गुरु योजनामा पहिले हामीले गन्तव्यहरू छुट्याउने र त्यसका लागि स्ट्रक्चरहरू के के बनाउने, संरचनाहरू के के बनाउने भन्ने कुराको पहिले निर्दिष्ट गऱ्यौँ भने त्यसपछि त्यो ठाउँमा आउनका लागि माध्यम के हो त, चाहिने कुरा के हो, कसरी आउने, सामग्री के हो, कसको माध्यमबाट आउने, कसले सहयोग गर्ने भन्ने कुरा हो। र त्यति गर्दाखेरि चाहिँ हामीले त्यसबाट कति रिटर्न हुन्छ, रोल्पाली जनताले कति अर्थोपार्जन हुन्छ भन्ने कुरामा पनि हामीले त्यहाँ राख्नुपर्छ। मैले अघि यहाँलाई उल्लेख गरेँ, यो गुरिल्ला रुट अहिले नेपालको नयाँ रुट हो, ट्रेकिङ रुट चाहिँ नयाँ हो। त्यस कारणले यो गुरिल्ला रुटमा हिँड्नको लागि मान्छे एकदम इच्छा व्यक्त गरिरहेको अवस्था छ। यो नेपालमा मात्रै होइन, यो विश्व स्तरमै नयाँ रुटको रूपमा हेर्न इच्छुक छन्। तर अब गुरिल्ला रुटलाई बुझ्दै जाँदाखेरि कुन माध्यमबाट जाने, त्यो रुटमा ट्रेकिङ रुटमा हिँड्दा बस्ने कहाँ, खाने कहाँ, भरियाहरू कहाँ पाउने, गाइडहरू कहाँ पाउने भन्ने कुरा अत्यन्तै ठुलो समस्याको रूपमा छ। तर त्यसको लागि चाहिँ मैले अघि पनि भने सबै क्षेत्रको सरसल्लाह र सहयोग हातेमालो नभइकन यो अभियानमा हामी अगाडि बढ्न सक्दैनौँ।
अहिले सुन्नुभयो जिल्ला विकास समिति रोल्पाका पर्यटन फोकल व्यक्ति दिपेन्द्र कुमार डाँगीले पर्यटनका विषयमा व्यक्त गर्नुभएको धारणा। रोल्पामा पर्यटन विकासको लागि विनियोजित बजेट पर्यटन क्षेत्रको दिगो विकासमा खर्च हुन सकेमा पर्यटन विकासमा प्रगति हुने सम्भावना प्रशस्तै देखिन्छ। पर्यटनको सन्तुलित विकासको लागि सर्वप्रथम पर्यटन विकासको गुरु योजना निर्माण गर्न आवश्यक छ। कैयौं स्थानलाई पर्यटन गन्तव्यका रूपमा संरक्षण गरेर र सम्भाव्य स्थानको पहिचान र विकासका लागि आवश्यक स्रोत साधनको खोजी गर्न आवश्यक छ। रोल्पामा अहिलेसम्म पर्यटन विकासमा के कति बजेट आयो र यो बजेट कहाँ कहाँ प्रयोग भयो भन्ने बारेमा सबैले चासो लिनु आवश्यक छ। सबै पक्ष र निकायबाट यस विषयमा खोज अनुसन्धान गर्नु पनि आवश्यक छ। खास गरी पर्यटकीय विकास गर्न योजनाबद्ध र रणनीतिक विकासमा पहल गर्नुपर्छ। यसका लागि जिल्लामा असल भिजन र मिसन बनाउनुपर्छ। यसो भएमा रोल्पाले सन्तुलित र समानुपातिक विकास पाउन धेरै वर्ष पर्खिनु पर्दैन। तैपनि हरेक वर्ष जिल्लामा आउने थोरै बजेटमा पनि पर्यटन विकास सम्बन्धी महत्त्वपूर्ण काम गर्न सकिन्छ, तर त्यसतर्फ चासो बढाएको देखिँदैन। जस्तै पर्यटकीय स्थानका बारेमा डकुमेन्ट्री निर्माण गर्ने र दर्जनौं ठाउँमा प्रदर्शनी गरेमा सबैको ध्यान आकर्षण गर्न सकिने प्रशस्त सम्भावना छन्। ठाउँ ठाउँमा अवलोकन, अध्ययन र अन्तर्क्रिया एवं प्रचार प्रसार गरेमा पर्यटकीय स्थानको पहिचान, संरक्षण र विकास गर्न सर्वसाधारणलाई सहभागी समेत बनाउन सकिन्छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमका उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, सन्तोष शर्मा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।